Hello guys, it's your Prodigy back again with a new song by ST Man feat Young. यो चाहिँ भर्खरै रिलिज भएको गाना हो। यसको टिजरहरू चाहिँ धेरै दिनदेखि भाइरल भइरहेको थियो, होइन? अब टिकटकमा त कति यसको जुन ट्युन छ त्यो निकै नै भाइरल भइसकेको छ, होइन? सो यसको भिडियो पनि एकदम मान्छेहरूले कुरिरहेको थियो कस्तो छ भनेर। Let's hear it out today है, and let's give a reaction video and let's rate this song. MC स्ट्यानले चाहिँ अब आफूले आफूलाई ऱ्यापर नै भन्छ, होइन? म चाहिँ उसलाई एउटा इन्टरटेनर भन्छु, होइन? So let's see how it goes है त। मार्केट प्लेस देखाएको छ। छिटो गर न, छिटो गर न। जस मार्केटमा हलचल चाहिँ राम्रो क्रिएट गरेको छ। भिजुअलाइजेसन चाहिँ एमसी स्ट्यानको जहिले राम्रो हुन्छ कि। He spends money on the visualization.
बड़ी शहर की तू पापा की परी, सोचा था तू मेरा होगा श्रीवल्ली, प्यार दिखा के तू गम दे चली, तूने स्वैग दिखाया मुझे बम्बई वाली है।
तिम्रो लागि तारा होइन जुन झारिदिन्छु, फुल जस्तै फुल मायालाई फुल बारिदिन्छु। तिम्रो औलामा डायमन्ड, घाँटीमा नेकलेस, काठमाडौँमा 10वटा छ मेरो बिजनेस। एकतर्फी प्रेम
10वटा छ मेरो बिजनेस।
लालुपाते ओइलाइदिन्छु महँगो लिपस्टिक, हाम्रो सम्बन्धको समाचार देखाउँछ बीबीसी। नेपाली माया दिनमा रातमा पोजिसन विदेशी।
नेपाली माया रातमा पोजिसन विदेश। Oh my goodness. अब के भन्ने यार, यो गाना राम्रो छ, होइन? इन्टरटेनमेन्टको लागि चाहिँ it's very nice. अब ऱ्याप अथवा नेपहप भनेर चाहिँ यो गाना अब प्रेजेन्ट गर्न खोज्यो भने चाहिँ I will rate it 0 out of 10 for the नेपहप है, हिपहपको उसमा चाहिँ। तर I give 10 out of 10 to MC Stan for entertainment है। He is a great entertainer है। उसको सेन्स पनि छ क्या, इन्टरटेनमेन्टको जुन सेन्स छ, he has great sense. अनि he knows how to, you know, उसले भिजुअलाइज गर्न सक्छ क्या, कुनै पनि गाना बनाउनु अगाडि म यसलाई यसरी प्रेजेन्ट गर्छु भनेर उसले आफ्नो राम्रो एउटा उसको एकदमै इनडेप्थ नलेज छ क्या, त्यो कसैले कसरी चाहिँ मैले प्रेजेन्ट गर्दा पब्लिकलाई चाहिँ मनपर्छ भन्ने कुरा, होइन? So I give him 10 out of 10 for that है।
तेरीमा बचिया सत्यानाशै पारेछ नि। आज तेरो ढाड नखुस्काई
यो त सिधै कुनै ड्रामा हेरे जस्तो लागिरहेछ है मलाई।
स्वैग बम्बे वाली, कड़क मिर्ची वाली बातें, छोरी के पीछे क्या है मुझे भी दिखा दे, उसको पिन कोड चाहिए मेरा एटीएम का। I'm a superstar, superstar KTM का। तल माथि दायाँ बायाँ जताबाट हेर्दा पनि बम छ माया। बम्बेको माया, तू बम्बे से आया, परे पापा की परी को मना नहीं पाया।
बड़ी शहर की
एकदम फिल गुड टाइपको भाइब छ कि यार। I love this है। यो गाना चाहिँ अब मान्छे एकदम एङ्ग्रीमा बसेर, होइन, एकदम अब अपसेट भएर बसिरहन यो गाना सुन्यो भने he will start a little bit, you know, going with the flow and little bit chill, you know, अलिकति भाइब दिने टाइपको छ, होइन? तर still I consider it not to be a rap है। It's just a entertaining song.
पापा की परी, सोचा था तू मेरा होगा श्रीवल्ली, प्यार दिखा के तू गम दे चली, तूने स्वैग दिखाया मुझे बम्बई वाली है।
सुनो सब दिलबरो, कभी ना करना दिलबरो। सुनो मैनेजर भाई, उसका भी बिल भर दो, पैसे का डील करो, ब्लॉकबस्टर फिल्म का हीरोइन
म्यानेजर भाइ, म्यानेजरलाई बोलाएर म्यानेजरलाई पैसा दियो।
जहर को बना लूंगा NHR gang in the scene, big in the scene, like Honey Singh, baby, you know what I mean.
यो ऱ्याप हो त? Fucking crap.
सिनेमाको मोडल भन्दा कम छैन, सोचिरहेको होला केटामा दम छैन। मेरा को जाता ना जाता ना, दबा के पेल दिया बोले पापा ना। मोहनी लगाउने आँखैले, सुरिलो कोइली
दबा के पेल दिया पापा ना।
Love the change है।
बड़ी शहर की तू पापा की परी, सोचा था तू मेरा होगा श्रीवल्ली।
जुन अब ल्याङ्ग्वेज सिफ्ट गरे, यो चाहिँ एकदमै राम्रो तरिकाले गरेछ है। I love this song, I love this song as a feel good song भन्छु है म यसलाई। I might listen it when I'm down है, किन भन्दा यसले तपाईँलाई अलिकति तपाईँको सोललाई चाहिँ अलिकति जोय दिने काम गर्छ होइन। त्यही भएर I feel like this song is more of an entertaining song है। एन्ड एमसी स्ट्यान र यङले चाहिँ एकदम जस्टिफाई गरेको छ उनीहरूको अब त्यो कन्सेप्ट होइन, भिजुअलाइजेसनको जुन त्यो कन्सेप्ट छ मुम्बई भनेर होइन। अब यसले भ्युवर हेर्दाखेरि इन्डियनहरूले नि एकचोटि चाहिँ खोलेर हेर्छ हेर्छ क्या, मुम्बईको कुन गाना आएछ त भनेर होइन। So very clever, very clever with that है।
प्यार दिखा के तू गम दे चली, तूने स्वैग दिखाया मुझे बम्बई वाली है।
एकदम क्याची छ क्या ट्युन चाहिँ।
जाऊ, जाऊ, जाऊ छिटो। ज्वाइँ साहब, हजुर यहाँ मुइयासित बसेको।
बिग नोर्जा। बिग नोर्जा।
मेरी छोरीलाई स्वीकारी बक्सिन्छ कि यही खाल्डो खनेर गाड्दिउँ ज्वाइँ साहब।
गाडी बक्सिन्छ। यो यसलाई चाहिँ, वाह, बिहा गर्दै।
एकचोटि लास्ट।
Oh my goodness. र अब के भन्नु मैले होइन, दर्शकहरू सबै अब people are the king होइन। You can make a crap a super hit and super hit song a crap होइन। अब के, this song is very good as an entertainment side है। भिजुअल पनि राम्रो छ, मेलोडी पनि राम्रो छ होइन, एकदमै जस्टिफाई गरेको छ। तर यसलाई चाहिँ म, यो गानालाई चाहिँ म 0 आउट अफ 10 ऱ्याप इन उसमा चाहिँ म ल्याउँदिनँ है। ऱ्याप भनेर चाहिँ यसलाई म दिँदिनँ। यसलाई चाहिँ म फुल्ली इन्टरटेन सङ होइन, फिल गुड भाइब अनि भेरी गुड भिजुअलाइजेसन अनि गुड एक्टिङ है। अनि ड्रामाको त्यो अब कोरियोग्राफीहरू पनि राम्रो छ, डान्स पनि अब कुन कुन गानाबाट स्टेप कपी गरे जस्तो लाग्छ मलाई त्यो बलिउडको। तर overall it's 10 out of 10 as a entertainment part, but यदि एमसी स्ट्यानलाई मैले ऱ्यापर भन्नु पऱ्यो भने चाहिँ यो चाहिँ ठुलो पाप नै हुन्छ अरू आर्टिस्टहरूको लागि है। So I won't call him a rapper, I will call him a fully entertainer and I will give him that title for that है। सो मेरो रिभ्यूको भर्डिक्ट चाहिँ त्यही हो, a very good song, very good melody, very good video visualization and choreography and everything, but I don't categorize it as a rap है। ऱ्यापमा चाहिँ यो क्र्याप हो होइन, तर मेलोडीमा चाहिँ अहिले यो टप हो क्या। त्यही भएर म यसलाई चाहिँ एउटा इन्टरटेनिङ सङ भन्छु। यति भन्दै म चाहिँ सब हस्लर, सब ऱ्यापरहरूलाई चाहिँ साउट आउट गरेर म चाहिँ बिदा लिन्छु। जय नेपाल है त, जय नेपाल।